ग्रुप चाहिँ आज स्वर्गीय दलबहादुर बाजे सपनम बजेको माइला छोराको, माइला छोरा हो नि त प्रदीप काका त, ए साइला हो रे, साइला छोरा प्रदीप काकाको छोरा भएको खुसियालीमा हाम्रो टुट्मे खलकको जनसङ्ख्या बढेको, हामीले भाइ पाएको खुसियालीमा आज चाहिँ हामी बजेको घरतिर जाँदैछौँ।
साइला छोरा त्यसरी साइला हो रे क्या, साइला हो, साइला हो।
कोही ग्रुप हाम्रो ढोकामा गेटमा पुगेर बसिरहेछ।
सम्पूर्णमा नमस्ते, छ्याजालो स्वागत छ सानो तमुस युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छ। म चाहिँ आज हजुरहरू सामुन्ने नयाँ भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मेरो यो भिडियोलाई असाध्यै मन पराइदिनु हुनेछ भन्ने विश्वासका साथ हजुरहरू सामुन्ने म उपस्थित भएको छु। ल अब हामी चाहिँ हाम्रो बज्यैको घर आइपुग्नै लाग्यो है हजुर।
हाम्रो ग्रुप कोही बजेको घर अगाडि गएर बसिराख्नु भएको छ, कोही आइपुगेको छैन, कोही हिँड्दैछौँ। यसरी पानीको निकासा नभएपछि त यस्तो बिच बिचमा यस्तो गरिदिन पर्ने है।
यहीँ होइन। ल नमस्ते है।
नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर, नमस्कार। बजेले के भन्नुभयो?
त्यो आन्सुले देखेन त्यो।
ल कान्छी आमा, ल
ए बजै नमस्कार।
ल नमस्कार नमस्कार, ल बधाई छ।
बजे नमस्कार, नमस्कार। के खलकै खैमु रिचामी मात्र आही।
लो खोको रिजमी खलक जम्मन रिजमी झन् खलकै न भयो खाइ।
अँ त नि।
ल ल
ल हेलो हेलो, हौ हौ
भाइ अब कुरो अरे फेरि
खाऊ।
मामा कैरो म
ए ल ल छो, ल बच्चा रोयो, बच्चा रोयो।
फुपूको झखाइ कि
तोलान
हामी नि हो, हामी नि
ल ल ल ल इन्ट्री भइहाल बाबा।
अघि नै हो। ओए यो निक्लिने त होइन, यो जातले के भन्छ फेरि?
चुसी त हेरे तल चलाई। अब के गरिन् खाला अर्को फुपू आए चाहिँ आबी फुपूलाई।
केही नि हुन्न,
चुन्न हुँदा फुपूलाई पनि दुर्गान खनि फेरि खने आहा फुपूम फेरि
ए हो त नि है। ल छ्यो छ्यो छ्यो, ल छ्यो छ्यामा भित्र जान।
कान्छी र सँगै आएको हो के अरे
ल छ्यो।
सबै मिलेको के यो के भएर।
जे पनि हो।
ल अब हामी चाहिँ बजेको घर आइपुग्यो हो, आइपुग्यो आइपुग्यो आइपुग्यो।
त्यो सानो बाटो छ नि, दुई एउटा रक्सीको पसल छ नि, त्यो बजार।
हेलो नमस्कार नमस्कार। कतिको भयो?
12 महिना भयो। 12 महिना 12 दिनको क्या,
कसरी हेरेको हेर्नु।
12 दिनको भएकोमा त भन्दा नि नि।
छोरा है,
छोरा
छोरा हाम्रो भाइ पायो है। पहेँलो भएर अलिअलि देखिए जस्तो लाग्यो क्या त्यसलाई।
भएन ओ यस्तो मुख त
अपरेसन हो कि आफै पाउनु भएको?
अपरेसन।
ए आजभोलि त यस्तै हुन्छ।
दुईवटा घर मात्र खोलेको अरे अपरेसनको लागि
कसरी हेरेको हेर्नु, तपाईँलाई देखे जस्तो नि होइन?
नाति नातिना बढाइ बढाइ छ।
हामीलाई नि बधाई दिन पर्यो नि, हामीले नि भाइ पायौँ।
भाइ है। ल नमस्कार है आमैहरू, जेठी आमै माइली आमै।
अनि
आमै कति टाढो हो, कुरु कुरु हेरेको कति 12 दिन भएन आज।
अँ त नि कसरी देखे कसरी हेरेको हेर्न कसरी ऊ लो हेर,
हजुर
हामी कति टाढो हो,
यो माइली आमा जस्तो देखेछ हेर्न।
के पो भन्ने हो।
माइली होइन रे, साइला हो रे, माइला होइन रे,
अबे भयो रिसायो, मन परेन।
वाइ भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, भोक उसो।
साइला हो रे।
आफै हो कि अपरेसन गर्यो?
अपरेसन अरे।
ए बिचरा, किन अपरेसन गरिदियो?
किन गर्दो हो र अरू त?
होइन कोही समस्या आएर नि हुन्छ नि त। अपरेसन गरेपछि त गाह्रो हुन्छ काके,
ए आथे आमाले पो स्वीकार गरेको।
गर्नु पर्यो नि अनि आफै आमा भएपछि त।
गर्नु पर्ने नि, अफर पाएको र नि होइन काकी? आमा जस्तै छ। ल बजे बधाई छ हजुरलाई,
ल ल तिमीहरूलाई पनि सबैलाई आशीर्वाद हो।
हामीलाई नि बधाई है।
माइती बढेको
तिमीहरूलाई त झन् तिमीहरूको झन् माइती बढेको नि बेसरी बधाई है।
हाम्रो माइती बढेको अनि
सन्तान झन् टुट्मे खलक अलि थोरै छ, बढेको बढे बढेको बढे।
अँ त नि।
त्यो पोहोर बढेकोहरूले फेरि बढायो।
धेरै हुन, धेरै गर्नु पर्यो क्या, हुनु पर्यो।
बुढो बाजे, बुढो बाजे।
धेरै हुनु पर्यो।
ल ल है फुपू। के अरे भाइ नकट है।
आठै।
कति दिन चाहिँ?
कति दिन चाहिँ तुझे? आठै।
जाऊ।
काखे भन्छ कि क्या हो नयाँ मान्छे?
नाम सुवाल लले खबरी मुनामै।
नयाँ मान्छे कान्छी दिदी त्यस्तो अपरेसन गर्नु परेछ बिचरा झन् अहिले।
फुपू, फुपू।
आमाजु पऱ्यो होइन?
देख्यो सँगै हो।
तिनीहरू दुवाली हो, माइलाको फेरि
कान्छी आमालाई त चिन्नुहुन्छ होला नि।
निमुलो फाउनको हो।
सञ्चन मुरोकीलाई।
जेठानी दिदी भन्नु पऱ्यो है।
एक दुई महिनाले जेठानी दिदी परिगयो।
देउरानी परिगयो। 4-5 महिनाले
देउरानी परे म त।
ल हामी चाहिँ छोरी है दुईजना है।
चिन्नुभयो होला नि।
स्याइ स्याइ बधाई छ। बा हो कै हामी दुईजना जेठी र माइली छोरी।
ए दिदी बहिनी
गाउँबाट आउँछ नि।
हजुर हजुर हजुर।
सिधा गर्नु त भाइलाई। कसरी सुतेखा भाइ।
काले बाको गोरो छोरो।
काले बाको गोरो छोरो है।
धेरै काले बाहरू ठुलो। त्यसले सुन्न
मलाई त्यसो
सुताइदिनु।
कहाँको दिदी हो? मैले चिन्छु।
काउलेको दिदी हो।
काउले दिदी हो।
यता बाउ।
काउले।
पुरा टोपी त बुढाबुढी सेट मिलाएर
तपाईँहरू चाहिँ अब कहाँको दिदी अहिले भन्नु पर्यो।
चिने छैन कि यो धेरै देखेन मलाई।
चिने छैन र अर्कोलाई?
यो धेरै देखेन।
भेटे छैन।
के भन्ने हो र?
छोराको बाउलाई के भन्ने होला अब?
हाम्रो कान्छी फुपू अनि के हो र?
हो त।
हाम्रो कान्छी फुपू सुभाषको फुपू।
ए सुभाष यहाँ माथि यहाँ पिटी तल भएको त्यो सुभाष के भएको छ? सुभाष उनीहरू चाहिँ कस्तो?
हजुर।
हजुर।
सानो आयो त।
अनि सुभाषको मम्मी उहाँ चिनिहाल्नु त।
मलाई देखेको छैन कि योले।
देख्नु त देखेको याद नगरेको।
याद नगरेको होइन।
जुम गरी गरी भिडियो गर्नु पर्यो।
अब बुढो भइसक्यो, भाइरल बढाउने।
भेट्दाखेरि दिदी भन्छु मैले।
हाम्रो टुट्ने खलक चेलीबेटी त जहाँ पनि हामी तिनजना मात्र है पुग्ने। हामी चाहिँ टुट्ने खलकमै गनिन्छौँ कि यो चेलीबेटी चाहिँ।
त्यसो भन्थ्यो कि अनि बाबाले पठाइदियो।
ल के के हुँदैछ यहाँ? आमा, चिया त खतरा उम्लियो त।
तातो पानी खान्छु भाइ काकी बरु।
तातो पानी उता मैले
कस्तो क्लियर बल्ल के राख त है पछि पछिको के भिडियो सानो
उता बसाल्दैछु कि तातो पानी।
किन हाम्रो आलु मात्र खान दिनु रहेछ कि? किन र खाजा त खाना खाइदिन्छ हो, चिया मात्र खाएर जाऊँ। चिया मात्र खाएर जाऊँ के?
म त भोकै लागेन भाइ।
भोक त लागेन लागेन कि कसैलाई नि भर्खर भात खाएर आएको नै किन हो र?
त नि चिया त पाकिसक्यो।
कान्छी आमालाई नै खिच्ने हो कि? म त कान्छी आमा अलिक धेरै पछि मेरो भिडियोमा आउनुपर्छ। म त उता बारीतिर जानुपर्छ क्या, कि झ्यालतिर फर्काउनु पर्छ।
कोही बाहिर हुनेहरू त्यता त्यता छ भित्र।
जेठाजु भन्दैन त मैले साइनो त्यो हो नि त, साइनो भएर क्या भन्दा के आफ्नो साइनो त छँदैछ नि।
गोरो ए बुढो भइसक्यो त अहिले।
यो मग राख्दै हो
मैले ल्याएको हो क्या, यहाँ चिसो रहेछ।
यो बच्चा त भर्खर
उमेरभन्दा अगाडि बुढो भएर।
जाडो हो है।
खाली खुट्टा यो
त्यही त नि।
थुङ्गा खा।
सानो
म त होइन 2 गिलास खाएर हिँडेको, बिहान नै खान्छु 2 गिलास।
भर्खरैको छ कौले दिदीको
काउले दिदीको यता बसेको थिएन हाम्रो फुपू, कान्छी फुपू, उसको के अरे उस हो के, ठुलो दिदीको छोरी हो के, आफ्नो भान्जी पऱ्यो के।
अनि के थाहा त अनि अब चिन्दैन।
आमा त माइजू पऱ्यो तेरो त।
आएर हेर म त नातोहरू
अनि र भान्जी परेन त नि हाम्रो आमा फुपूहरूलाई त बाहरूलाई दाई भनेपछि फुपूहरूलाई अनि भान्जी पऱ्यो।
हो त बरु किन राईमा बरु हो त सम्झ चिन
काखामै सुताउने हो, काखे होला फेरि।
रुवा त भइ त।
ल
हिजो त यस्तो भयो क्या, यसरी बसेपछि सबै भेला हो नि झन् न्वारानको दिनमा, न्वारानको झन् 7 बजे टिकट काटेर 7 बजे यहाँ बोलायो शनिबारको दिनमा। अब आमा बच्चा हामी त उहाँ आयो, फेरि हामी इष्टमित्र यहाँ बसेर के गर्ने, फेरि खैदिन नेसारको लागि उहाँ हस्पिटल थियो हिजो त। हामी त न्वारानमा त यतिखेर पनि गरेन, कहाँ गर्ने नि नेसरको हातले त लगाउनु त्यो बच्चालाई यताउता गर्ने नुहाइ धुवाइ गरेर साफ सफा गरेर ओइ लो बल्ल चुलाइ है ङाइ छेरे है बिस्ताराहरू कपडाहरू सफा गर्नु
नुहाएर म दसैँमै नुहाउने त
11 दिनमै
पऱ्यो। यसको बिस्तारामा सुत्यो त जम्मन सफा लाग्यो त्यो चाहिँ।
बोलाएको।
अब त्यो जुन भन्ने आमा र बच्चा हस्पिटलमा यहाँ हामी बसेर त के म पनि लिएर जाने फेरि थाहा भयो अचम्मको तरिका। आयो 6 दिनको दिन म बल्ल हस्पिटलबाट आएको त्यही।
कुर्मीको स्यागु भ्यागु भएर त आयो त भनेको मैले भ्याउन खालि स्यागु भ्यागु भन्छ क्या।
त्यस्तो भन्न हुन्न के,
ए यसले त भिडियो खिचिरहेको छ को, यहाँ आउँछ फेरि।
सरी, त्यस्तो भन्न हुन्न के।
झन् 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 राम्रो हुने है स्यागु भ्यागु।
दुख्छ नि।
स्यागु भ्यागु त हो नि। स्यागु भ्यागुलाई स्यागु भ्यागु नभने के भन्ने त?
सीताले होइन भनेको सङ्गीताले हो, सङ्गीताले उठाबस गर्नु पर्यो।
किन?
होइन,
यहाँ सीतालाई एक्सर्साइज चाहियो। स्यागु भ्यागु भनेको नराम्रो होइन।
ल बस।
नराम्रो होइन, आफ्नै सन्तान भनेको आफ्नै होइन, हुवाल भनेको नराम्रो होइन।
तपाईँको को त नि
रमाइलो भयो।
आए
अब यहाँ त त्यसरी राम्रो गरेर बस्यो भए यहाँ त अनि हाम्रो ग्रुपहरू त।
माना गरेर सिधा बसेर पो न त
मैले फेरि गल्ली त चिनेको, घरै नचिनेर उ त्यहाँ फेरि नामै थाहा
आफू हेलो
हामीले यहाँ घर सोध्ने स्टाइल के?
यस्तो बबल खाएको छ नि बजे खुर्सानी बजे
ङाकाछि ngolo यही बुवा कान्छी
ngolo यही बुवा।
ngolo आएकै
म त ngolछे हो कि ngolo थाहै छैन क्या।
ngolo हो कि ngolo?
गोलोको घर आएको थाहै छैन भने चाहिँ के भनिन्छ?
त्यसो भन्नु।
हेलो सानो तमसेलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
स्वागत छ सानो तमुसे युट्युब च्यानलमा।
स्वागत छ, धन्यवाद।
म चाहिँ पुइमे घोथाने केटी।
म चाहिँ पुइमे घोताने केटी। सधैँ कुनै कुनै कार्यक्रम हुँदाखेरि चाहिँ दिदीको भ्लग आउँछ र त्यहाँको हेर्न पाइन्छ भन्ने पर्खाइमा बस्ने मान्छेमध्ये एक हो है म।
ओहो ल धन्यवाद हजुर। ल हाम्रो काउले फुपू, हाम्रो फुपू त भदा भयो है, भदा है। हाम्रो आमाको चाहिँ छोरा।
छोरा मेरो त छोरा हो।
मलाई भाइ
तपाईँलाई यो खाजा कसले ल्याउनु भन्छ यत्रो खाजा? आमा यस्तो गरेर नि हुन्छ होइन? अहिले भएर खाएको होइन,
खाजा बोकेको छ।
होइन सधैँ आउनु पर्छ है।
मिठो मिठो खाजा, मिठो मिठो खाजा खान पाउँछ भने हर 2 दिनमा आउने के बच्चाको घर।
तिमीहरू त एक लट खाजामा पऱ्यौ क्या, हामी त दुई लट खाजा अघि त खाइसक्यौँ हामी त।
धेरै खाना भन्दा म
तिमीहरू त एक लट खाजामा पऱ्यौ, हामी त दुई लट खाजा खाइसक्यौँ।
हामी भरेसम्म पनि भरेसम्म पनि खाजा खाइजान्छ है पहिला।
सीता तिमीहरू दुई लट पुऱ्याउनु भयो भरे भात खानुपर्छ है।
त्यही भन्नु पर्यो बहिनीलाई।
कति बेला आएको?
यो त नल्याउनु रे के भयो रे, भयो रे के नल्याउनु रे, नफोर्नु रे त यो खान्न रे के कसैले नि।
के अब तैँले
अनि घिको तैँले चल मिल्दैन नत्र चु चु भयो बिर्सेर
होइन बिस्तारै बरु एकछिन बसेर खाने हो नि, खान्छ
खान्न रे के कसैले नि भयो। अहिले पछि आउने लटको दिनु पछि आउने ल।
पछिकोलाई दिनु, नखानु अब।
नखानेले नखाने, खानेले त खान्छ नि, सब बाँड्ने त होइन।
फेरि यो खर्च हुन्छ कि जस्तो नि लाउने है। फेरि खेर जान्छ कि जस्तो नि लाउने।
पिन भोजाले सजिलो सबैले भाइ
के हो यो कम्बो हो?
खोइ ट्रे ल्याउनु, ट्रेमा हालिदिन्छु। यसरी घुमाइदिउँ नि।
ल ओके, खाजा आयो गाइस, खाजा खाजा आयो। ल ल यो दिनु उता।
दिपक आएन?
दिपकको बुढी आउने नि, दिपक आउने।
ल ल सही गर छिटो, मैले सबैको भिडियो गरेको थिएँ, पनि गर्छु।
यो चाहिँ भान्जी हो।
भान्जी हो,
भान्जी बुहारी।
मुख हेर्ने पैसा।
यिनीहरू त छोरी हो।
स्याइ माइजू बस्नु न, तपाईँ के भयो फेरि यस्तो हुने?
मैले त यसलाई यहाँ लिन मन लागेर एकछिन लिएको हो कि।
कसरी बस्यो भने
नि बाउको त पात फुस्केला जसरी बस्यो अब।
माइजू के माइजू?
बा पात फुस्केला के?
ल माइजू, ल बधाई छ है, छोरा जन्मायो, राम्रै भयो।
पात फुस्किने के भयो त बच्चाले पातेको भन्दै
ल बाबुको मुख हेर्ने पैसा। नाक त कति मजा स्वाल लागेको
यो शेर्पा टोपी हो कि यसो गर्मी नि भएन क्या, यस्तो गर्मी होला जसरी बस्ने, आफै सुत्केरी भएछ कपाल।
होइन बिहान त जाडै हुन्छ नि त, कपाल काट्नु।
कति दिन भयो मामा?
यो 12 दिन भयो।
अस्ति तिजमा त पेटमै लिएर हिँड्थेँ, नाचेको नि।
हजुर अस्ति भएर जस्तो लाग्छ।
बिहा गरेको अस्ति भर जस्तो लाग्यो हामीले त।
अस्ति भर्खर त हो नि गरेको। होइन छिटै बाइसी उम्किएको झन् राम्रो हो नि झन्।
म त नेपालै अस्ति भर्खरै आए जस्तो लाग्छ।
फेरि जाने भनेदेखि तपाईँलाई काकीले
जानु पर्यो नि अब होइन काकी? के अरे माइजू।
मामा नजाने के, मामाको जाला जस्तो छाटकाट छैन यहाँ।
बच्चा बुढी बच्चा भएपछि किन जाने भनेको?
त्यही बुढी बच्चालाई खुलाउनु परेन त नि, झन् एक्लै त जे भइरहेको नि हुन्छ।
नेपालमै गर्ने
नाक कति सल्लो परेको हेर्नु।
कति होइन, यो माइलीमा जस्तो छ कि राम्रो छ।
कति सल्लो परेको नाक हेर्नु कति राम्रो।
यसको जस्तो अनुहार हुनु पर्यो, मेरो जस्तो हाइट हुनु पर्यो कि यसको।
नाक त सल्लो परेको रहेछ।
मेरो चाहिँ हाइट चाहिँ मेरो जस्तो हुनु पर्यो।
भ्या परेको हुन्छ नि, मामाको भए त भ्या परेको हुन्थ्यो।
हाइट चाहिँ आफ्नो जस्तो हुन पर्यो रे, नाक चाहिँ अब माइली आमाको जस्तो हुन पर्यो रे।
सोल्टीको बुढो के अरे हामी बुढी सोल्टिनीहरू।
अठुलो जिस्काउनु त नि।
हामीले जिस्काउने हो भने बुढो सोल्टी हामीहरूले के अब सोल्टी भन्दै के हामीहरू बुढी सोल्टिनी भइहाल्यो।
यसले जिस्काउँछ थाहा हुन्छ नि पछि। यसले जिस्काउँछ नि पछि।
अब त त्यस्तो पहिलाको जस्तो भेटघाट त्यस्तो नहुने के है।
यो उसरो हो क्या, यो मोबाइलहरू भएर
ग्लोबलाइजेसनले गर्दा हो कि यो सबै यस्तो हो? अब पहिला दुनियाँ ठुलो थियो भने
अब नवीन काका र ज्ञानदीप काकालाई हामीले बोकेर स्कुल लगेको है। अनि यो माइला बा र कुमार काकासँग चाहिँ हामी ट्युसन पढ्थ्यौँ, हामी उनीहरूसँग पढ्ने थियो, दुईजनालाई बोकेर स्कुल लाने थियो। त्यस्तो के तरिका।
काकाहरूलाई त बोकेर लाने होइन छोरीहरूले।
ल छ्यो छ्यो, ल जाम अब जाम। ल बजे त बल्ल भात खाँदै हुनुहुन्छ।
ए आजको भात त बेसी मिठो रहेछ, सबैले हेरेर हो क्या हो?
सबै सन्तान
कराईवाली भात खानु भयो है बजेले त। कराई त खतरा छ त। त दाइ ढिलै छ त।
पिरो कति मिठो चटनी हालेको त पिरो भयो।
ल अब हामी जाने अब।
चटनी खाइदिएर पिरो भयो क्या।
ल थपी थपी खाओ है।
सधैँको भन्दा आजको मिठो हो क्या, सबैले हेरेर जम्मा खुसीले हो।
बजेले चटनी हो क्या, बजेले चटनी खानुभयो।
चटनी सोहेर हो।
ल ल छ छ। ल यहाँले छ। अब ल छ यहाँले।
जान्छ नि बुढीमा।
अहिले आमै
हो नि त। हाजीले के जान्छ नि?
यहीँ छ।
स्कुटर भन्छ।
भयो पर्दैन, त्यो यहीँ छोडिदिनु मान्छे अब खान्छ।
एउटा पोको हालेछ।
भयो त्यति भयो हुन्छ क्या। अब त्यो खुलाएर आफ्नो नातिलाई लिएर जान्छ अरे।
आमा आयो है।
ढिलो भयो अब।
ल ल।
अब म के दिन्छु अरे?
त कति ल्याउने? ए।
ल हामी गयौँ ल हजुर हो। अब चाहिँ हेयौ ल
ल ल बाबु, ल एकदम आशीर्वाद आऊ, खुसी लाग्यो।
ल ल बाई बाई आमाहरू। ल
ए तिमीहरू आएको त खुसी लागेर मैले त करीभरि भात खायो।
हो र फेरि खानु न त, एकचोटि थपिदिनु न त।
होइन होइन, 2-3 दिनमा आऊ न, 2-3 दिनमा आऊ, झन् 2 घरै खाइदिन्छ।
होइन नि
करीभरि खाइदियो, करीभरि खायो।
ल हेयो नि, ल बाई बाई, ल बाई बाई
बाहिरै।
ल हजुर हो, हामी चाहिँ अब बजेको घरबाट हिँड्यौँ। हाम्रो आमा चाहिँ गाउँ जान पर्ने भएर आमा र म हिँड्यो, अरू चाहिँ यहीँ भित्रै हुनुहुन्छ। अब हामी हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचाका साथ सानो तमुसे युट्युब च्यानलबाट हजुरहरूसँग बिदा हुन चाहन्छु। हजुरहरू सम्पूर्णलाई बाई बाई, अर्को भिडियोमा भेट्ने होला।